तर रगतको नाता जस्तो अरू कुनै नाता सम्बन्ध हुँदो रहेछ के त। यदि हुन्थ्यो भनेपछि आज उनी आउँथिन्, उनको बच्चा आउँथ्यो नि त, मेरो छोराछोरी जान्थेन कि त्यो ठाउँमा। आज जे जस्तो भए तापनि उहाँले त्यागेकै छोराछोरी उहाँको अन्तिम संस्कारमा गयो नि त।
भावनाको नाताभन्दा रगतकै नाता ठुलो हुँदो रहेछ,
ठुलो हो दाइ, हो
तोडिए पनि जोडिन आउँदो रहेछ।
आउँछ नि दाइ।
अब श्रीमानले किसिमले डि*भोर्स गरिसकेको, त्यस पछाडि अहिले उहाँले जुन विवाह गर्नुभयो त्यो श्रीमतीसँग एक किसिमको झगडा लगभग दर्शिएको पनि देखिन्छ। त्यस पछाडि पूर्व श्रीमानले आत्महत्या गरेको कुरा पनि खुलाउनु भएको छ। खास के हो यसको वास्तविकता?
अब यो आत्महत्या हो कि हत्या हो भन्ने कुरा त अब त्यस्तो स्पष्ट भएन। अब हत्या नै जस्तो देखियो लास्टमा। अब कारण के थियो त्यो त अब स्पष्ट थाहा भएन मलाई पनि। मदेखि टाढै हुनुहुन्थ्यो नि त उहाँ।
डि*भोर्स चाहिँ के भएर भएको थियो खास? जस्तो एक किसिमले डि*भोर्स पश्चात पनि अहिले उहाँ त अब मृत्यु भइसकेको छ, अब स्वर्गमा बास पनि होस्, एक किसिमको माया अहिले पनि झल्काएर स्ट्याटस लेख्नु भएको छ, के भएर डि*भोर्स भएको थियो खासमा?
डि*भोर्स त अब यस्तै हो सायद, अब मन सोच नमिलेरै होला, अब एउटा छोरी मान्छेले गर्दा पनि होला सायद जस्तो लाग्छ कि। अब अरू कसैको मायामा फसिसक्नु भएको थियो उहाँ, त्यही कारणले गर्दा अब उहाँको नजरमा राम्रो भएन म।
कहिले बिहे गर्नुभएको थियो?
बिहे त कति हो, 73 सालमा होला सायद।
कति वर्षको उमेरमा बिहे गर्नुभयो अनि कति वर्ष सँगै बिताउनु भयो अनि डि*भोर्स भएको थियो?
8 वर्ष बसियो सँगै, 8 वर्ष बसियो। अहिले चाहिँ डि*भोर्स भएको 2 वर्ष भयो।
कि झगडा हुन्थ्यो तपाईँहरूको?
झगडा हुन्थ्यो, अब उतातिर उनीसँग लाग्नुभएको रहेछ, अनि बिस्तारै अब झगडा सुरु भयो हाम्रो घरमा पनि।
तर अथाह माया रहेछ नि एक किसिमले, कानुनी रूपमा पनि अदालतबाटै अब डि*भोर्स लिनुभयो होइन, एउटा बच्चा उमेरमा 16 वर्षको उमेरमा बिहे गरेर 8 वर्ष बस्दै गर्दा लगभग 24 वर्ष त अहिले भर्खरै मान्छेहरूको बिहे गर्ने उमेर हुँदैछ। तपाईँले अब एक किसिमले टाढिनुभयो, तर पूर्व श्रीमानप्रति डि*भोर्स हुँदा पनि माया रहेछ होइन तपाईँमा?
अब मैले मेरो खुसीले डि*भोर्स दिएको थिएन उहाँलाई, माया मेरो मनमा उति नै थियो। अब उहाँकै खुसीको लागि डि*भोर्स दिएको थिएँ। अब माया त मनमा सधैँ हुन्छ नि, माया मरेर जाने कुरा होइन।
अनि डि*भोर्स भइसक्यो, अहिले उहाँको एक किसिमले मृत्यु, हत्या या आत्महत्या केही खुलेन, कसैले प्रेसर पनि दिएन, अब छानबिन भयो भएन आफ्नै ठाउँमा छ।
हजुर
त्यस पछाडि स्ट्याटस लेख्नुभयो, खुल्लुली भयो, सम्झना आयो, पिर लाग्यो।
हजुर लाग्यो नि, आयो।
होइन, अरू छोरी मान्छेहरूले त मरे पनि बाँचे पनि होइन, डि*भोर्स भइसकेपछि त वास्ता गर्दैन नि।
तर मेरो मनमा कहिले भएन कि दाइ त्यो। तर डि*भोर्स भएको श्रीमान हुनुहुन्छ भन्ने त्यस्तो मेरो मनमा कुनै फिलै भएन। मैले सधैँ आफ्नै जस्तो सोच्थेँ कि उहाँलाई, किनकि मेरो छोराछोरीको बाबा पनि त हो नि त, मेरो छोराछोरी पनि मेरै साथमा थियो। त्यही भएर मैले कहिले पराई सोचेन कि उहाँलाई, उहाँले जस्तो सोचे आफ्नै जस्तो लाग्थ्यो।
त्यस्तरी सोच्ने नारी हुन्छ एउटा कानुनी रूपमै होइन, अदालतको ढोका ढकढकाएरै अब जिन्दगीभरि नभेट्ने भनेर आफ्नो बाटो लाग्दा पनि अझ अर्को केटीसँग माया बसेको रहेछ भन्ने अघि भनी पनि सक्नुभयो। अर्कै स्त्रीलाई माया मोह गर्ने श्रीमानप्रति त्यस्तो माया लाग्छ? त्यस्तो हुन्छ र नारीको मन? डि*भोर्स गरिसकेपछि त अहिले त विरोध गर्छन्, सराप्छन्, के के गर्छन् नि नारीहरू।
हुँदो रहेछ दाइ।
तपाईँप्रति त्यस्तो माया कसरी जाग्यो?
तर मैले गरेन दाइ। मैले डि*भोर्स गर्दाखेरि पनि उहाँलाई नराम्रो कहिले भनेन। डि*भोर्स गर्दाको दिन पनि मैले उहाँलाई राम्रै सम्झाएर पठाएको हो कि ठिक छ, म माथि यस्तो व्यवहार गर्नुभयो, अब अर्कैलाई ल्याउँदै हुनुहुन्छ होइन, मैले दिन नसकेको अरू खुसीहरू तपाईँलाई दियोस् उसले, तर म माथि जुन व्यवहार गर्नुभएको छ, आजसम्म जुन व्यवहार गर्नुभयो, यो व्यवहार ऊमाथि नदोहोऱ्याउनु होला। यदि दोहोऱ्याउनु भयो भने तपाईँको घर व्यवहार अझै नै हुँदैन भनेर भनेको थिएँ। सेम त्यस्तै पनि भयो कि दाइ अहिले।
पक्कै पनि आफूलाई डि*भोर्स हुँदै गर्दा सम्हालिन गाह्रो हुने समयमा जसले धोका दिँदैछ पूर्व श्रीमान भइसक्नु भयो र उहाँलाई नै सम्झाउनु भयो।
हजुर भनेको मैले अदालतको अगाडि नै भनेको दाइ त्यो।
तपाईँलाई महान नारी भन्न मिल्यो?
अब यो त अब दर्शकहरूको नजरमा कस्तो देख्नुहुन्छ त्यो त उहाँहरूमा भर पर्ने कुरा हो। म आफूले आफूलाई म महान नारी त भन्न सक्दिनँ दाइ।
तर मेरो मनमा त्यो सोच चाहिँ आउँथ्यो कि उहाँप्रति ल मबाट छुटेर गइसक्नुभयो होइन, दुश्मन जस्तै त मान्छन् के र प्रायः मान्छेले होइन, तर मैले त्यस्तो नराम्रो कहिल्यै सोचेन, मेरो मनमा आउँदै आएन दाइ त्यो।
16 वर्षको उमेरमा माघी विवाह थियो कि भागी विवाह थियो? पक्कै पनि अब त्यो एउटा बाल विवाहको केस पनि लाग्न सक्छ, भागी विवाह माया पिरती नै थियो होला।
भागी
त्यस्तो माया पिरतीमा जोडिएका मनहरू कसरी तोडिँदा रहेछन् बिच बाटोमा?
तोड्नेहरूले तोडेर जाँदो रहेछन् दाइ, नबुझ्नेहरूले।
बुझ्नु भएन श्रीमानले।
हजुर बुझ्नु भएन।
तपाईँले लेख्नु भएको थियो मलाई एक किसिमले घृणा गरेको होइन, उहाँलाई नै रानी या महारानी के बनाउन खोज्नु भएको भन्ने के के खुलासा गर्नुभएको थियो नि, त्यो विषयमा थोरै बताइदिनुहोस् न स्ट्याटसमा।
त्यो त यस्तो हो दाइ, उहाँले भन्नुभएको थियो नि त मेरो लागि रानी यही हो, यसैलाई रानी बनाएर राख्छु, तँ जस्तो मेरो बुढी होइन भनेर पछि डि*भोर्स गरिसकेपछि उहाँलाई बिहे गरेर ल्याइसकेपछि भन्नुभएको थियो कि। अनि भन्दाखेरि मलाई यस्तो सोच आयो कि जब उहाँको मृत्यु भयो होइन, अन्तिम दाह संस्कारको लागि अब उनी नै आएनन् भन्ने खबर सुनियो क्या, आएनन्, उल्टो फेसबुकतिर पनि देखियो पापीलाई भगवान्ले सजाय दिएरै छोडेछन् भन्ने शब्दहरू देखियो क्या त्यो दिन। त्यो दिन हजुर
ए उहाँले चाहिँ नेगेटिभ स्ट्याटस लेख्नुभयो होइन, त्यो एक किसिमले बिहे गरेर आइसकेको होइन, श्रीमान स्वीकारेको हो, त्यो नारी त एक किसिमले अर्को नारीमाथि खलनायक बने हो नि त तपाईँमाथि, एउटा दुईवटा बच्चा होइन, विवाहित पुरुषसँग जुन साँठगाँठ गर्नुभयो, माया प्रतिमा आउनुभयो, फेरि उल्टै जो मान्छे मरेर गयो उहाँमाथि नै प्रहार गर्नुभयो उहाँले।
हजुर त्यो देखियो। हजुर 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 त्यो शब्द देखियो। अनि त्यो शब्द देख्दाखेरि चाहिँ मेरो मनले मानेन कि दाइ। तर जसको लागि भनेर आफ्नो छोराछोरी त्यागेर अर्काको छोराछोरी अँगाल्नु भएको थियो, जसको लागि आफ्नो श्रीमती त्यागेर उसलाई अँगाल्नु भएको थियो, तर उहीबाट आज अन्तिम दिन यस्तो शब्द देख्दाखेरि मनले मानेन कि दाइ। अनि लेख्दै लेख्दै थिएँ तर धेरै शब्दहरू आयो त्यतिखेर।
आफ्नो छोराछोरी त्यागेर एउटा नारीको लागि अर्काको छोराछोरी सँगाल्नु भएको थियो।
हजुर हजुर हजुर
भनिसकेपछि जुन हजुरहरूको पक्षको छोराछोरी हजुरसँगै भए, तिनीहरूलाई एक किसिमले त्यागै गरिदिनु भयो।
हजुर हजुर
जो नारीलाई बिहे गरेर ल्याउनु भयो उहाँ पनि अलरेडी म्यारिज बच्चासहित ल्याउनु भएको छ होइन।
हजुर दुईवटा छोरा थिए।
ओहो, त्यस्तो सक्छ र एउटा बाउले आफ्नो छोराछोरी त्याग्ने, अरूको छोराछोरीलाई एक्सेप्ट गर्ने, स्वीकार्ने, त्यस्तो हुन्छ र? आफ्नो रगत फालेर होइन अरूको रगत पिउन सकिन्छ र भने?
हुँदो रहेछ। हजुर सकिँदो रहेछ, म आफैले भोगेँ, देखेँ, मेरै जीवनमा पऱ्यो कि दाइ।
अहिले छोराछोरीहरू पठाउनु हो दाह सत्कारको लागि है।
हजुर
कति वर्षको बच्चाहरू छ, बाबुहरू छ? एक किसिमले त टुरा भए बच्चाहरू पनि सानै होलान्। कति वर्षका छन् बच्चाहरू?
बाबु 4 वर्षको भयो, नानी 7 वर्ष।
4 वर्ष र 7 वर्षको बच्चाले जुन बाउको माया पाएन,
हजुर
अहिले त्यही बाउको अन्तिम सत्कार गर्नको निम्ति अब धार्मिक परम्परा अनुसार उपस्थित भइरहेछन् है।
हजुर हजुर।
यो त भावुक माहौल भयो नि होइन र?
अब भयो नि दाइ, अब मान्छेले 2 दिनको खुसीको लागि होइन पराईको सम्बन्ध रोज्ला, त्यो बेग्लै कुरा भयो, तर रगतको नाता जस्तो अरू कुनै नाता सम्बन्ध हुँदो रहेछ क्या दाइ। यदि हुन्थ्यो भनेपछि आज उनी आउँथिन्, उनको बच्चा आउँथ्यो नि त, मेरो छोराछोरी जान्थेन क्या त्यो ठाउँमा। आज जे जस्तो भए तापनि उहाँले त्यागेकै छोराछोरी उहाँको अन्तिम संस्कारमा गयो नि त।
भावनाको नाता भन्दा रगतकै नाता ठुलो हुँदो रहेछ,
ठुलो हो दाइ, हो
तोडिए पनि जोडिन आउँदो रहेछ।
आउँछ नि दाइ,
किन दुइटै नारी नारी बिच पनि पृथकता देखियो होइन? कोही गुमाएर पनि आफ्नो सम्झिने तपाईँ, होइन, कुनै पाएर पनि अर्काको सोच्ने अर्को, यी पृथकता हुँदो रहेछ होइन, छोरी छोरी बिच, नारी नारी बिच पनि।
हुँदो रहेछ दाइ। अब तिनको टिकटकतिर केही शब्द देखेको कारण अनि त्यो दिन दाइहरूले यस्तो छ आउन त लास्टसम्म त आऊ घरमा पुग्दैनौ भने पनि भन्दाखेरि तिनले जुन शब्द प्रयोग गरेका थिइन् नि, त्यो शब्द बुझ्दाखेरि तिनी मायाले माया गरेर पछि गएको रहन्छन् क्या। उनले यस्तो भन्दै थिइन्, उसले त अझ मेरो छोराछोरी पढाइदिन्छु भनेको, अंश दिन्छु भनेको थियो, ऋण तिर्दिन्छु भनेको थियो र पो त्यसको पछि गएको थिएँ म, मेरो लागि अहिले त कोही होइन, त्यसले मेरो जिन्दगी बर्बाद बनाइदियो भन्ने शब्द भन्दै थिइन् रे। त्यो कारणले गर्दाखेरि माया होइन रहेछ क्या दाइ, एक प्रकारको स्वार्थले मात्रै तिनी नजिक भएर गएको रहेछ जस्तो लाग्छ क्या मलाई।
होइन, एउटा नारीले किन सोच्दैन, जस्तो ऊ विवाहित हो, त्यसलाई त्यागेर मलाई नै स्वीकार्छ होइन, मनको रानी बनाउँछ भन्ने किन सोच्दैन? जबकि ऊ छोरा मान्छे अलरेडी म्यारिड छ, बालबच्चा छ, आफ्नो भएको श्रीमतीलाई त्याग्नेले मलाई किन धोका दिँदैन भनेर किन बिहे गरेर आउँछ नारीहरू खासमा?
यो आफूले आफूमा भर पर्ने कुरा हो दाइ, नारीमा होइन, नारीले बुझ्न पर्यो, तर त्यो नारीले बुझेन नि त, उसले आफै स्वयं बुझ्नुपर्ने कुरा हो क्या। ल अहिले उसको घरमा छोराछोरी छ, बुढी छ, त्यो हुँदाहुँदै मलाई अँगाल्न सक्ने मान्छेले भोलि पर्सि म हुँदाहुँदै अर्को अँगाल्दैन भन्ने के छ भनेर त्यो कुरा त्यसले गम्भीर भएर सोधिन्थ्यो भने चाहिँ आज यो अवस्था आउँथेन नि त, तर बुझेन नि त त्यो मान्छेले।
श्रीमानले आत्महत्या, पूर्व श्रीमान आत्महत्या चाहिँ कहाँ गर्नुभयो?
हजुर,
पहिलोचोटि सुन्दा कस्तो फिल भयो? एक किसिमले त कानुनी रूपमा त अलग भइसकेको थियो होइन, श्रीमान श्रीमतीको नाता कानुनी पाटोमा तोडिए पनि हजुरले त अब माया गरेको मान्छे श्रीमानले एक किसिमले धोका दिनुभयो, हजुरले धोका दिनुभएको थिएन। पूर्व श्रीमानको मृत्युको खबर सुन्दै गर्दा कस्तो फिल हुँदो रहेछ?
मलाई यस्तो लाग्यो दाइ, अब जुन दिन हाम्रो डि*भोर्स भयो होइन, त्यो दिन चाहिँ अब अलिकति त्यो दिनदेखि यस्तो लाग्थ्यो अब झगडा हुन्छ यस्तो हुन्छ भन्ने सुन्दाखेरि चाहिँ अब उहाँको घरबार राम्रो हुँदैन होला, छोराछोरीको लागि भए पनि भोलि पर्सि होइन त्यस्तै अवसर आएछ भने मैले नै अँगाल्नु पर्छ कि भन्ने पनि लाग्थ्यो कि मलाई, त्यो चाहिँ मनमा थियो। अनि एक प्रकारको फेरि यस्तो लाग्थ्यो कि ठिकै छ, अब यस्तो मलाई छोडिसक्नुभयो भनेपछि मेरो त कुनै पर्नु भएन, मेरो त सम्बन्ध सकियो होइन। जुन दिन अब बिहे गरिसकेपछि कलम, त्यही कलमले बिहे दर्ता गरियो, यो श्रीमान हो यो श्रीमती हो भनेर, अनि 8 वर्ष पुग्दाखेरि त्यही कलमले फेरि सम्बन्ध विच्छेद आजबाट सकियो भन्ने।
उहाँले दिएको सिन्दुर पोते होइन, त्यो सबै पनि त एक किसिमले मेटिएको थियो नि, थर मेटिएको थियो।
हजुर, सबै मेटिएको थियो, सबै मेटिएको थियो, उहाँले दिएको पुरा अधिकारहरू मेटिएको थियो, सबै मेटिएको थियो। तर पनि उहाँको दुईवटा बच्चा मेरो साथमा त थियो नि त दाइ होइन, छोराछोरीको बाबा हुनुहुन्छ भन्ने त्यो शब्द नै काफी लाग्ने कि दाइ।
त्यो खबर सुन्दा मन निसासिने होइन, एक किसिमले 16 वर्षको उमेरमा त अब जिन्दगी सँगै बिताउनको निम्ति एउटा अन्जानकै माया प्रेममा त जानुभएको थियो नि, कस्तो फिल हुँदो रहेछ त?
हजुर
टाढिए पनि हजुरको मन त एक किसिमले टाढिएको थिएन, थर टाढिएको थियो होला होइन, सम्बन्धहरू उहाँले तोड्नु भएको थियो होला, हजुरले चाहेर टाढिएको थिएन।
हजुर,
त्यो न्युज सुन्दै गर्दा त्यतिखेरको क्षणमा चाहिँ कस्तो फिल भइरहेको थियो हजुरलाई?
मलाई त यस्तो भयो दाइ, मैले उही पुरानै श्रीमान गुमाएँ जस्तो लाग्यो कि।
ओहो, आफ्नै श्रीमान गुमाए जस्तो फिल।
हजुर
एउटा छोरा छोरीले त अब बाउ पनि गुमायो हो नि होइन, हजुरसँग सम्बन्ध डि*भोर्स भइसके पनि छोराछोरीसँगको सम्बन्ध रगतको नाता त तोडेर तोडिँदैन।
हजुर, तोडिँदैन,
मन उकुस मुकुस भयो, आफ्नै श्रीमान गुमाए जस्तै फिल भयो।
गुमाए जस्तै लाग्यो। हजुर भयो।
त्यो बच्चाहरूले पनि त केही आयो होला नि त, एउटा सानो छोरा त 4 वर्षको होइन, लगभग छोरी 7 वर्षको भन्दै हुनुहुन्थ्यो, त्यो छोरीले त बुझ्ने माहौल पनि भइसकेको थियो। के भन्नुभयो बाबु नानीहरूले?
यस्तो छोरीलाई पनि केही थाहा छैन दाइ, अब सानै उमेरदेखि अलिकति अब हाम्रो घरमा नानी 3-4 वर्षको हुँदाखेरिदेखि नै अब त्यस्तै खटपट भइराख्ने, झगडाहरू भइराख्थ्यो। अनि त्यतिखेरदेखि नै नानी पनि मामा घरमै बस्थ्यो क्या, घरमा बस्दैन थियो। अब घरमा यस्तो हुन्छ उस्तो हुन्छ, झगडा गर्छ बाबाले, यस्तो गर्छ भन्ने कि त्यो बच्चाको दिमागमा नराम्रो ऊ नै भइसकेको थियो क्या। त्यही भएको कारणले माइतीमै बस्थ्यो, मामा घरमै बस्थ्यो, तर थाहा छैन बाबाको माया के हो मेरो छोराछोरीले पाएन, त्यही भएर अनुभवै छैन दाइ मेरो छोराछोरीलाई। हामीले बाबा गुमायौँ, अब बाबा हाम्रो साथमा आउँदैन, बाबाको माया पाएन, बाबा छैन भने त्यो मेरो छोराछोरी मेरो बच्चाको मनमै दिमागमै छैन।
जस्तो अब 16 वर्षको उमेरमा विवाह, 24 वर्षको उमेरमा डि*भोर्स, भर्खरै अब नेपाली समाजअनुसार त 23-24मै बिहे हुन्छ, 20 भन्दा तल त बाल विवाहको मुद्दा पनि दर्ता गर्ने चलन छ।
हजुर
अब त्यसमा पनि श्रीमानबाट फेरि धोका होइन, श्रीमानबाट त्यसमा नि धोका।
हजुर,
भर्खर बिहे गरेर कसैको सहारा खोज्ने मान्छे आफै दुई दुईवटा बच्चा लिएर तिनीहरूलाई हुर्काउने, बढाउने, पढाउने सङ्घर्ष गर्दै गर्दा कतिको अप्ठ्यारो हुँदो रहेछ।
अप्ठ्यारो भन्दा पनि धेरै गाह्रो हुन्छ नि दाइ, हुँदो रहेछ। म स्वयं आफैले भोगेँ, धेरै गाह्रो हुन्छ दाइ। त्यही माथि म आफै पनि अलिकति बिरामी छु, अनि त्यति स्वास्थ्य पनि राम्रो छैन।
ए हजुर बिरामी हुनुहुन्छ।
हजुर,
के भएको छ कि डि*भोर्सकै त्यो पीडाले शारीरिक समस्या झल्केको हो कि पहिलेदेखि बिरामी हुनुहुन्थ्यो कि?
नै, खुट्टाहरू दुख्ने समस्या त मलाई पहिलेदेखि नै थियो अलिअलि, यति त थिएन, तर पछि पछि अलिक गाह्रो हुँदै गयो।
उपचार गराउनु भएको छैन?
उपचारहरू त गराए, गराउन त माइतीमा पनि अब बुवा मम्मी मात्रै हुनुहुन्छ, अब उहाँहरूले सपोर्ट गरेसम्म त उपचार गरेकै छु।
माइतीतिर पनि जस्तो डि*भोर्स भइसकेको छोरी चेलीहरूलाई चाहिँ अलि नराम्रो नजरले हेर्छन् भन्ने चलन पनि छ। धेरै अब विवाहित भएर डि*भोर्स भएका नारीहरूको आवाजहरू पनि सुनिन्छ होइन?
हजुर।
तपाईँमा चाहिँ त्यो समस्या छ कि छैन? बाबा मम्मीले के भन्नुहुन्छ?
तर मेरो बाबा मम्मीले त कहिले त्यस्तो भन्नु भएन दाइ, किनकि मेरो घरमा भाउजू हुनुहुन्न, मेरो दाइ हुनुहुन्न होइन, एउटा भाइ छ, भाइले बिहे गरेको छैन, त्यही भएर मलाई अहिले बस्नलाई त्यति अप्ठ्यारो त छैन। तर बाहिरी समाजको हेर्ने दृष्टिकोणहरू चाहिँ फरक हुन्छ क्या दाइ। एउटा बिहे गरिसकेको नारी माइतीमा आएर बस्दाखेरि समाजको हेर्ने दृष्टिकोण नै फरक हुँदो रहेछ क्या दाइ। अलिकति बाहिर हिँड्दाखेरि होइन, अलिकति कसैसँग बोल्दाखेरि साथीसँगीसँग अरू कुरामा फरक नै हुँदो रहेछ दाइ।
छोरी मान्छेको जीवन भनेको एउटा सेतो कपडा हो होइन, साडी हो, समथिङ जेसुकै हो, थोरै दाग लाग्यो भने मेटिन्न भन्छ, त्यस्तै हुँदो रहेछ।
हजुर
त्यस्तै फिल गर्नु भएको छ, त्यस्तै महसुस छ?
छ नि दाइ। अब यस्तो हुँदो रहेछ, छोरा मान्छेले नै डि*भोर्स किन नगरोस् होइन, र छोरी मान्छेले बाध्यताले डि*भोर्स दिएर आओस्, तर छोरा मान्छे भन्दा छोरी मान्छेलाई नै गलत देख्दो रहेछ क्या दाइ। हाम्रो समाजले बुझ्दो रहेछ, यही गलत भएर श्रीमानले डि*भोर्स दियो, अनेक कुराहरू के गाउँघरमा हुँदो रहेछ नि त।
जस्तो अब डि*भोर्स भइसकेपछि श्रीमानले आफ्नो छोराछोरी खोज्नु भएको थिएन 3-4 वर्षसम्म?
खोज्नु भएन, एकचोटि पनि आउनु भएन भेट्नलाई।
एकचोटि हजुरलाई त अब एक किसिमले त्याग्नु नै भयो होइन, अर्को लेडिज स्वीकार्नु भयो, बच्चाहरूको त माया लाग्नुपर्ने हो नि।
हजुर लाग्नु पर्ने हो तर लागेन।
अब के हुन्छ त, जिन्दगी कसरी चलाउने प्लानिङमा हुनुहुन्छ? जस्तो अघि थोरै क्लु पनि दिइसक्नु भएको छ, जुन किसिमले डि*भोर्स गरे होइन, आफै सम्हालिएर उल्टो श्रीमानलाई सम्झाएँ, त्यसमाथि पनि अलिकति सम्पत्ति पनि ल्याइन भन्दै गर्दा अब जिन्दगी कसरी चलाउनुहुन्छ?
अब जिन्दगी त अहिले त अब माइतीकै सहारा बनेर चलिरह जिन्दगी होइन। अब भोलिको दिनमा के हुन्छ आफैलाई थाहा छैन दाइ, अब सोच्दाखेरि धेरै गाह्रो हुन्छ।
त्यसमा दुईटा बच्चाहरू पनि छ होइन, त्यसमा ती बच्चाहरूको भविष्य पनि त तपाईँकै हातमा छ नि।
हजुर हो नि।
एक किसिमले त तपाईँ ती बच्चाहरूको आधार हो, खम्बा हो होइन, कसरी अगाडि बढाउनुहुन्छ अब?
हजुर अब भन्नुपर्दा खम्बा नै बलियो भएन भनेपछि घर कसरी बलियो हुन्छ भन्छ नि दाइ। त्यस्तै अब छन त म नै कमजोर छु अहिलेलाई, अब कुनै दिन खम्बा नै बलियो भएछ भने जिन्दगी कटाउन चाहिँ अलिक सहजै होला होइन। हिक्मत त छ, अझै पनि हिक्मत त गरेको छु दाइ। अब हेरौँ भोलि गएर जिन्दगी के हुन्छ, जिन्दगी कहाँबाट कहाँ गएर टुङ्गिने हो केही पत्तो छैन।
जस्तो अब श्रीमानले त अर्को लेडिज ल्याए धोका दियो भने म पनि अर्को पाइहाल्छु नि, म पनि बिहे गर्छु भन्ने सोच बनाउनु भएन?
अहिलेसम्म आएको छैन दाइ यो सोच।
त्यतातिर सोच आएको छैन, बच्चाहरू नै कै भविष्य सोच्दै हुनुहुन्छ।
छैन दाइ। हजुर हजुर।
जस्तो अब 16 वर्षको उमेरमा विवाह होइन, अन्जान समयमा श्रीमान श्रीमतीको झगडा खटपट चाहिँ के भएर हुँदो रहेछ खासमा, के महसुस गर्नुभयो?
अब हाम्रो त पहिला त्यस्तो खासै उ भएन, खटपट भएन। अब जब विदेश जानुभयो, विदेश गइसकेपछि जुन बिहे गरेर ल्याउनु भएको थियो नि उसैसँग कन्ट्याक्टमा जानुभयो, त्यसपछि नै हाम्रो खटपट हुन थाल्यो। तर मैले भोगे अनुसार अब हुन त मान्छेको आफ्नो व्यक्तिगत कुरा हुन्छ होइन, व्यक्तिगत कुराले झगडा पनि पर्छ घरमा, तर मैले भोगेको मेरो भोगाइ अनुसार चाहिँ एउटा नारी नै हो दाइ।
एउटा नारीको शत्रु नारी नै भइदिने होइन जहिले।
हो दाइ, मलाई चाहिँ त्यस्तै भइदियो।
जुन विदेश जाने, अर्को श्रीमतीसँग सम्बन्ध राख्ने अनि फेरि डि*भोर्सको कुरा पनि उतैबाट आउने, हजुरलाई त्याग्ने, उता स्वीकार्ने, जुन स्वीकारेको नारीले पनि नस्वीकार्ने, त्यही समस्या नै मेन आत्महत्याको बाटो भयो क्या हजुरको पूर्व श्रीमानलाई?
त्यही भयो नि दाइ अहिले आएर। पहिला उसैको कारणले गर्दाखेरि सब थोक त्याग्नुभयो, छोराछोरी त्याग्नुभयो, श्रीमती त्याग्नुभयो। अहिले अब ऊ बुढीले पनि साथ नदिएपछि अब आत्महत्या नै हो भनेपछि अब बाटो नै त्यही भयो, मृत्यु।
अहिले काठमाडौँ आउनुभएको छ, विशेष गरी अघि सुरुवातमा उठान पनि गरिएन, हजुरको घर कता, काठमाडौँ नै बस्नुहुन्छ कि गाउँतिरै बस्नुहुन्छ?
म गाउँतिरै बस्छु दाइ, रोल्पाबाटै आएको।
रोल्पाबाटै आउनुभयो?
हजुर।
काम विशेष आउनुभयो?
काम विशेष त के भन्नु, यस्तै हस्पिटलतिर आएको, अनि यतैतिर हजुरहरूसँग भेट भयो।
पछिल्लो समय त्यो हजुरको स्ट्याटस विशेष गरी निकै भाइरल पनि भएको छ, धेरै मान्छेहरूले न्युज पनि बनाएका छन्, हजुरलाई एउटा महान नारी भनेर कमेन्ट गरेको पनि देखिन्छ। त्यो स्ट्याटस लिएर तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
यस्तो लाग्छ दाइ, अब म आफूले आफूलाई महान त म भन्दिनँ होइन, अब मनमा अलिकति चोट पुग्यो, अनि अब मनमा माया पनि थियो नि त उहाँप्रति, अनि लेख्दै जाँदाखेरि शब्दहरू लेखियो, अब त्यही शब्दहरू भाइरल भयो। अब मान्छेहरूले गर्नुभएको छ, धेरैजनाले भन्न त भन्नुभएको छ, अब त्यो दर्शकहरूमा भर पर्ने कुरा हो, उहाँहरूले कस्तो दृष्टिले हेरिदिनुहुन्छ, कस्तो नजरले बुझिदिनुहुन्छ भन्ने कुरा।
हामी अन्तिममा छौँ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ आम दर्शकहरू श्रोताहरूलाई? जस्तो श्रीमान त बितेर गइसक्नु सक्नुभएको छ, उहाँलाई श्रद्धाञ्जली पनि छ, जुन उहाँले ल्याएको श्रीमती होला, एक किसिमको झगडा पनि होला, उहाँको स्ट्याटस पनि छ, उहाँलाई पनि केही भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, कतिजनाले कमेन्टहरू पनि गर्नुभएको छ यो भाइरल हुने तरिका हो भनेर। कुनै भाइरल हुने तरिका होइन, होइन। मैले भाइरल हुन चाहन्थेँ, यदि मेरो भाइरल नै बनाउने मन थियो भनेपछि जब मसँग डि*भोर्स भएको आधा घन्टा पनि नहुँदै उहाँले त्यो बिहे गरेको फोटो पोस्ट गर्नुभएको थियो, त्यतिखेरै मैले भाइरल बनाइदिन्थेँ होला होइन। तर त्यस्तो केही होइन, अलिकति त्यही अन्तिम दाह संस्कारको दिन यो गएन, यसले यस्तो लेख्यो भन्ने शब्दहरू देख्दाखेरि चाहिँ त्यो शब्दहरू बाहिर आयो। नेगेटिभ तरिकाले नबुझिदिनु होला, यही भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको जीवनमा एक किसिमले सफलता छाओस्। अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर मेरो दुःख पोख्ने एउटा बाटो, एउटा मौका दिनुभएको छ। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।